भएन। जस्तो भए नि अब श्रीमान हो, दुईवटा छोराछोरी छन्, मैले टुक्का सुक्का गरेर भए नि अब पालेकै छु सर। अनि ठिकै छ, यही रमाइलो लाग्छ हामीलाई। हामीलाई पार्टी सार्टीको केही मतलब पनि छैन अहिले त। अनि
मुक्तिजी र तपाईँको त जनवादी बिहे पनि भएको है।
हजुर
जुन अवस्थामा हुनुहुन्छ यसैमा सन्तुष्ट रहनुहोस्। अब हाम्रो भावनामाथि हाम्रा विश्वासहरू।
केही नराम्रो बोल्ने भए केही फेरि ऊ होला भन्ने नि त्यस्तै चाहिँ हुन्छ। अब के गर्ने त खै, आफै आफू उसमै स्वार्थमै सीमित भए अनि यस्तो देखियो क्या। अब त्यो मध्येको अब अहिले कहाँ हुनुहुन्छ, अब न्युजमा हेर्नुभयो भने देख्नु होला, एउटा विप्लव सर हुनुहुन्छ हाम्रो चिनेको, उहाँले पनि अब त्यस्तै भाषणहरू गर्दै हिँड्नुहुन्थ्यो। उहाँ अब संसदीय व्यवस्थाबाट फर्केर फेरि अर्को लडाइँमा जानुभएको छ। खै अब कुन खालको लडाइँ गर्नुहुन्छ उहाँले, अब त्यो लक्ष्य पुऱ्याउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो त अब उहाँको ठाउँमा उहाँलाई भर पर्ने कुराहरू हो होइन र। पाउँदा पनि अब पाउँदैनन्। अब खास मैले अब त्यस्तो आशा पनि गर्दैन। अब किनभने चाहिँ अब सबै चिज हामी व्यक्तिगत रूपमा व्यक्तिलाई मात्रै हेर्नुपर्छ भन्ने पनि लाग्दैन। के हो भने पार्टीको नीति योजना सही हुनुपर्ने, जनताको भलो हुनुपर्ने, अब जनताको विकास निकास, अब जनतालाई अब के गरी सुविधा सम्पन्न हुनुपर्ने हो कि होइन, जनतालाई जुन हिजो बाँडेका आश्वासनहरू कसरी पुरा गर्ने, त्यो गर्न पर्थ्यो।
एक्सपोर्ट नेपालमा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता डिबी बुढाथोकी। हामीले विभिन्न विधाका व्यक्तित्वहरूलाई क्यामेरामा कैद गरेर यहाँहरू समक्ष निरन्तर लिएर आएका छौँ। कहिले नयाँ प्रतिभा त कहिले समसामयिक विषयहरू लिएर आएका छौँ भनेदेखि यो समय चाहिँ हामी रोल्पामा आइपुगेका छौँ। रोल्पा आइसकेपछि हामीले एउटा जुन पार्टी पङ्क्ति अनि मिडियाबाट गुमनाम भएका तत्कालीन जनयुद्धको ताकाको टाइममा बाघ जस्तै गर्जने एउटा बटालियन कमान्डर जुन मिडियाहरूबाट अनि हरेक पार्टी पङ्क्तिहरूबाट गुमनाम भएका जोडीसँग हामी जोडिन गएका छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र कहाँबाटदेखि हेर्दै हुनुहुन्छ प्लिज कृपया कमेन्ट बक्समा आफ्नो ठाउँ पनि उल्लेख गरिदिनु होला। भने म तत्कालीन जनयुद्धका बटालियन कमान्डर कमरेड मुक्ति अनि उहाँको श्रीमतीसँग जोडिन चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
नाम भनिदिनुहोस् न, आफ्नो परिचय आफ्नै मुखबाट भनिदिनुहोस्।
मेरो नाम मनोज पुन अनि पार्टीको नाम मुक्ति।
अच्छा, मुक्ति, कमरेड मुक्ति, बटालियन कमान्डरबाट अवकाश।
हजुर, बटालियन कमान्डर।
नमस्कार दिदी, फेरि पनि स्वागत छ। आफ्नो परिचय दिनुहोला है।
हजुर, म गौसरा कुमारी घरती, अनि मलाई पार्टीमा सम्झना भनेर चिन्दछन् सबैले।
हजुर, सम्झना, तपाईँ पनि तपाईँहरूको जोडी नै लडाकु जोडी होइन?
हजुर, पहिलो चरणमा हाम्रो लडाकु जोडी नै हो, अनि पछिल्लो चरणमा हाम्रो विवाह भइसके पछाडि फेरि मेरो बच्चा पनि भयो, अनि बच्चा भइसकेपछि म फेरि यता सङ्गठनतिर फर्केँ,
हजुर हजुर।
अनि उहाँ फेरि सेनामै रहनुभयो।
अहिले आउँदाखेरि हामीलाई रोल्पातिर आउँदाखेरि तपाईँको यो जोडी जुन बेला बम बारुद र ठुल्ठुला हतियार भिडेर हिँडेको जोडी अहिले एउटा व्यावसायिक बनेको रहेछ। उहाँ त बटालियन कमान्डर पनि हो, तपाईँ लडाकु है। ती दिनहरू र अहिलेका यो दिनहरूमा कुन चाहिँ दिन राम्रो लाग्दो रहेछ?
कस्तो लाग्छ?
खै अब त्यतिखेरको दिन त्यति बेला नि त्यही जिन्दगी रमाइलो थियो, त्यही जिन्दगी राम्रो थियो। जनताको लागि मुक्ति या मृत्यु भनेर अब हिँड्यौँ, मऱ्यौँ भने नि जनता मुक्त होस्, बाँच्यौँ भने अब संसार सबैको होला भनेर नै हिँड्यौँ। त्यही अब आश्वासन दिए नेताहरूले, त्यही बाँडेका थिए। भोलि अब हाम्रो सबैको भविष्य उज्जवल छ, जनतालाई मुक्त गर्छौँ, हाम्रो जिन्दगी मुक्त हुन्छ भनेका थिए। त्यही नै भर थियो हामीलाई, त्यसैमा अब हिँडेका थियौँ। अब त्यो स्थिति सिद्धिसकेपछि अब त्यो परिस्थितिबाट अब यो परिस्थितिमा आइसकेपछि अहिले अब सबैतिर हेर्दा अब सबै स्वार्थी, दुनियाँ स्वार्थी, नेता स्वार्थी, अनि अब सबै स्वार्थी दुनियाँ भइसक्यो। अब नेताहरू अब आफ्नो कुर्सीमा मात्र सीमित छन्। अब तलको जनता कस्तो छ, कार्यकर्ता कस्ता छन्, त्यो उनीहरूलाई अब अहिले मतलब छैन। अब त्यो देख्ने बेला अब हाम्रो जिन्दगी यही रमाइलो छ, यही राम्रो छ, अब यही नै ठिकै छ भन्ने लाग्छ।
यतिखेर त पार्टी भनेर हिँड्नुभयो, जनता र देशको मुक्तिको लागि हिँड्नु भएको थियो, नयाँ व्यवस्था खडा गर्ने, पुरानो ध्वंस पार्छौँ भन्ने नारा लिएर हिँड्नु भएको थियो।
गर्ने हिँडेको हो सर, त्यही नै थियो भर, त्यही लाग्थ्यो।
अनि पछि
अब त्यही नै अब सबै थोक त्यही नै हो, पार्टी नै हो, अनि सबै चिज पार्टीले गर्छ भन्ने त्यतिखेर लाग्थ्यो। अब अहिले त्यो छैन रहेछ। आखिरी बाँच्नको लागि अब हामीले अब परिश्रम नगरेर हुँदो रहेनछ सर, अनि पेसा व्यवसाय नगरेर हुँदो रहेनछ। त्यही भएर अब सानो पेसा राखेर भए पनि बस्नुपर्ने अवस्था आयो। अनि त्यही भएर अब पेसा गरेर बसेका छौँ हामी।
पार्टीले जुन हेर्नुपर्ने, तपाईँहरू त एउटा लडाकु हो, घाइते अपाङ्ग हो, यीहरूमा त राज्यले केही छुट्याएको छ होला नि, पाउनुहुन्छ कि नै?
खै सर अब त्यो छुट्याएको छ कि छैन, अब हामीले पाउँदा पनि अब पाउँदैनन्। अब खास मैले अब त्यस्तो आशा पनि गर्दैन। अब किनभने चाहिँ अब सबै चिज हामी व्यक्तिगत रूपमा व्यक्तिलाई मात्रै हेर्नुपर्छ भन्ने पनि लाग्दैन। के हो भने पार्टीको नीति योजना सही हुनुपर्ने, जनताको भलो हुनुपर्ने, अब जनताको विकास निकास, अब जनतालाई अब के गरी सुविधा सम्पन्न हुनुपर्ने हो कि होइन, जनतालाई जुन हिजो बाँडेका आश्वासनहरू कसरी पुरा गर्ने त्यो गर्न पर्थ्यो समग्र रूपमा। अब व्यक्तिलाई हेर्ने कुरा त अब उसकै ठाउँमा छ, अब हेर्ने कुरा हो। अब हिजोका अब लडाकुहरू कोही घाइते अपाङ्ग छन्, आधा शरीर अब गुमाएर बाँचेका छन्, अब त्यस्ताहरूलाई हेर्ने काम हो पार्टीको। अब पार्टीले गर्नुपर्ने अब ऊ नै त्यही हो।
यो कुराहरूमा कतिको समन्वयन गर्छ स्थानीय सरकार?
अनि
अहिले त तीन तहको सरकार छ, अनि तपाईँहरू जस्तो व्यक्तित्वहरू जुन चाहिँ बटालियन कमान्डरसम्म पुगेका कमरेड मुक्तिहरूलाई कतिको मूल्याङ्कन गर्छ स्थानीय सरकारमा? तपाईँहरूको त यहाँतिर त तपाईँहरूकै पार्टी सङ्गी साथीहरू कोही त अध्यक्षहरू एउटा पद पनि त सम्हालेका छन्, उहाँहरूले कतिको सम्मानित गर्नुहुन्छ तपाईँहरूले?
सामान्य त अब
समन्वयनका कुराहरू हुन्छ नि।
समन्वयनका कुराहरू त अब म त अब खासैमा अब पार्टीको कुनै अब कमिटीमा अब खासै बैठक बस्ने त्यस्तोमा म जान नि जाँदैन। खै म अब यसैमा व्यस्त छु, व्यापार पेसा नगरेर खानु छैन। अब मलाई समस्यै समस्या छ कि सर। मलाई अब भन्न त भनिराख्छन्, पहिला पनि चुनाव बेला उठ्नुपर्छ अनि भनेकै चाहिँ हुन्। अब उपप्रमुखमा उठ्नुपर्छ भनेको हुन्, आउने चुनावमा पनि अब कसिनुपर्छ भन्छन् भन्ने कुरा त अब मलाई अब त्यो उठ्ने अब सम्भावनै छैन। मेरो अब घरको पारिवारिक स्थितिले पनि अब त्यस्तो अवस्था छैन।
पारिवारिक स्थितिले तपाईँले दिएन कि पार्टी पङ्क्तिप्रति तपाईँहरू एकदमै तिक्तता महसुस गरेर उपेक्षित हुनुभएको?
अनि अब मलाई भन्ने कुरा त भनेकै छ सर, पहिलाचोटि भन्यो तर पनि अब त्यस्तो उठ्ने चान्सै आइन। अब यता प्रमुख आएपछि उता उपप्रमुख जान्छ, उता उपप्रमुख भयो भने यता उपप्रमुख आउँछ, यता उठ्नुपर्छ है भन्ने कुरा त अब आश्वासन गरेकै छन्, गर्न त दिन्थे कि दिन्नथे त्यो उनको ठाउँमा छ। तर पनि मलाई एउटा त अलि व्यक्तिगत बढी समस्या अब आफ्नो घर परिवारको झमेला पनि बढी छ। अब श्रीमान यस्तो छ भने श्रीमान सम्हाल्नु पऱ्यो, छोराछोरी छन् तिनलाई खुवाउन चुटाउनु पऱ्यो, पढाउन लेखाउनु पऱ्यो सर। त्यही भएर नि मलाई फेरि अब व्यक्तिगत रूपमा पनि अलि बढी बोझ छ, अलि बढी झमेलाहरू छ।
कमरेड मुक्ति त लडाइँमा पनि धेरैचोटि घाइते हुनुभयो, धेरैचोटि के अरे गोलीहरू लागे, कहिले सुलीचौरको रोनीबाङमा त कति यहाँ कहाँ पो भन्नुभएको थियो त्यो दिन जेलबाङमा पनि पुलिसको गोली लागेको, पटक पटक गोली खाएको मान्छे, गोलीले छेद विच्छेद बनाएका, शरीरभरि गोली छन् भन्ने कुराहरू पनि आएको छ।
जेलबाङ।
त्यही गोलीको कारणले गर्दाखेरि उहाँ रोगी अशक्त पनि हुनुभयो, प्यारालाइसिसले 6 वर्ष थलिनु पनि भयो।
अशक्त हो।
बेला तपाईँहरूलाई आउने साथ सपोर्ट सहयोग हुन्छ नि, भौतिक रूपमा आर्थिक रूपमा हरेक कुराहरूमा आउनुपर्ने पार्टी पङ्क्तिबाट अनि स्थानीय तपाईँहरूसँगै का साथी सङ्गीहरूले कतिको हेरफेर गरे, कतिको सहयोग गरे?
त्यस्तो कसले गर्ने सर, अब व्यक्तिगत रूपमा गर्ने अब कसले नै अब गर्ने अब गरेनन् खासै। अब एउटा सांसद कोषबाट के के भन्ने कुरा गर्थे, अब काठमाडौँ अस्पताल लागेको बेला 25,000 रुपियाँ त्यही मिलाएर दिएको थिएँ। त्योभन्दा पछि त अब त्यस्तो केही त्यस्तो सहयोग पनि भएन। अनि अब यो घाइते अपाङ्गको फर्महरू भर्ने अब पटक पटक आउँछ सर। अब त्यसमा अब पुरै अब पुरो खोज्छ, अब घाइते भएको तिनी अब कागजातहरू उपचार गरेका तिनी कागजातहरू खोज्छ। अब युद्धकालीन त्यतिखेरका कागजातहरू कहाँ पाउने, कहाँबाट लिएर पेस गर्ने, अनि अब पुरोै बन्दैन। अब फेरि यिनलाई अब डक्टरहरूले चेक गराउन जानु र पेरालाइसले हानेको भनिदिन्छ। अनि अब हाम्रो अरू पहुँचै छैन सर। अनि अब के गर्ने, अनि
जो पनि पहुँचवालाको लागि मात्रै रहेछ होइन।
यिनी कुरा सबै अब पहुँचवालाकै रहेछ भन्ने कुरा अब बुझ्यो क्या सर लास्टमा आएर। त्यो भएर अहिले हामीलाई अब पार्टीप्रति हामीलाई चासो पनि त्यति छैन सर। अब त्यस्तो अब ऊ पनि छैन, उहाँले झन् अब पहिले माया मारिसक्नु भएको हो। अनि अब एउटा अब
अहिले त्यही ती विगतका दिनहरूलाई एकचोटि स्मरण गर्दाखेरि उहाँलाई सोद्धाखेरि पनि त्यति खासै त्यो सम्झना नआउँदो रहेछ, त्यो बिरामीले गर्दा होला।
हो उहाँको त्यति सम्झने आउँदैन सर, त्यति उहाँको त अब तिनी पार्टीप्रति तिनी सबै कुरा अब मन मरिसक्यो, माया मारिसक्नु भयो, पुरै माया मारिसक्नुभयो क्या त्यस्तो।
जनयुद्धताका मुक्ति भनेपछि पुलिस प्रशासनहरू हरेक मान्छेहरू डराउने नाम थियो, बाघ जस्तै गर्जने एउटा व्यक्ति थियो। पछिल्लो समयमा अब एकदमै गुमनाम हुनुभयो तपाईँहरूको जोडी, मिडियामा पनि खासै आउनु भएन होइन।
हो सर। अब मिडियामा जाने त सर अब हामी आफै जाने कुरो भएन है। अब अगाडि अब त्यस्तो कोही अब साथीहरूले सक्रिय साथीहरूले यो साथी यस्तो छ है, दुःख पाएको छ, यसलाई अब अलिकता मिडियामा देखाउनुपर्छ, यसलाई सहयोग गर्नुपर्छ भन्ने भावना भएर कोही साथीहरूले अब गराइदिए पो हुने हो सर। अब हामी त्यत्तिकै मिडियामा को मिडियालाई अब हाम्रो अब उ गरिदिए भनेर जाने होइन र, अब त्यो हाम्रो माध्यमै छैन, अब उही छैन, अब कहाँबाट जाने, अनि कसले लग्छ र जाने। अनि
एउटा सिङ्गो देशको सुनौलो देश, सुनौलो नेपालको परिकल्पना गरेर हिँड्ने यो जोडी अहिले एउटा बन्द कोठाभित्र एउटा सानो डेब्लीभित्र व्यवसायमा सीमित हुन पुग्यो।
हो
आफैलाई देशलाई नै परिमार्जित गरेर हिँड्छु भनेर हिँडेको जोडी आफैलाई नै परिष्कृत परिमार्जित गर्न धौ धौ परिरहेको अवस्था छ।
सर, हो
कस्तो लाग्छ यो बेलामा त्यस्तो?
अब यस्तै लाग्छ सर, यस्तै रहेछ पार्टी भन्ने कुरा, यस्तै रहेछ। अनि पार्टी पार्टी मिलेर अरू व्यक्ति व्यक्ति मिलेर पार्टी बन्ने पार्टी नै यस्तै छ। व्यक्ति झन् को नै राम्रो होला र है, व्यक्ति व्यक्तिमा स्वार्थ छ, पार्टीमै स्वार्थ छ। अनि अब कसले कसलाई हेर्ला र अब यस्तै हो जस्तो लाग्छ क्या। अब म त जति पार्टी आए पनि जुन पार्टी आए पनि यस्तै चाहिँ हुन्छन् होला जस्तो लाग्छ। अहिले त कुनै पार्टीको विश्वास लाग्दैन खासै। अब गर्छु भनेर त्यसरी अब बन्दुक उठाएर लडाइँ लडेर हिँडेको पार्टी त अब अहिले विलियन भएर अब यस्तो हुन्छ भने अरू पार्टीको त झन् अब के भेल्यु होला र कसले के गर्ला जस्तो लाग्छ मलाई त।
कमरेड मुक्ति अनि हजुरको के भन्नु पार्टीमा के नाम थियो अरे, सम्झना।
सम्झना
कमरेड मुक्ति र कमरेड सम्झनालाई बन्दुक बोकेर देशलाई नै उन्मुक्तिको बाटोमा लिएर हिँड्छु भनेको एउटा जोडी हो।
हो,
युद्धताका लिएका कठोर ती कङ्क्रिट निर्णयहरूले पछि यही समाजमा आएर बस्दाखेरि स्थापित हुन कतिको गाह्रो हुँदो रहेछ, समाज हुँदो रहेछ।
हामीलाई त्यति गाह्रो लागेन सर, हामीलाई त्यति गाह्रो भएन। किनभने चाहिँ हामीले त्यस्तो गाउँमा नराम्रो झुट बोले पनि छैन थियौँ, त्यस्तो कसैलाई हामीले नराम्रो गरे पनि छैन थियौँ। अब उहाँ मेरो श्रीमान पनि पहिल्यैदेखि अब गाउँमा पनि एकदम मिलनसार मान्छे हो। अनि अब त्यस्तो नराम्रो गरेको, त्यस्तो नराम्रो क्रियाकलाप कसैलाई अब हानेको कुटेको मारेको अब त्यस्ता त्यस्ता उहिलेका अब युद्धकालमा खास गरी यिनी त आउँछ नि रक्सी फालिदिएका कुरा, कोहीले कोहीलाई अब रिसिखिबी लागेका कुरा त्यस्ताहरू आउने है। अब खास गरी अब उहाँ गाउँमा पनि त्यति बस्नु भएन। अनि उहाँले त्यस्तो मान्छेलाई पिर्न सक्ने उहाँको फेरि बानी होइन क्या, मान्छे पिर्ने कहिल्यै पनि होइन।
हो,
अब पार्टीमा पनि पिर्नु भएन, गाउँघर छिमेकमा इष्टमित्रमा पनि कसैलाई पिर्नु भएन। त्यो हुनाले हामी त्यस्तो गाउँमा नराम्रो छैनौँ सर, त्यस्तो विस्थापित पनि छैनौँ हामी।
जस आफू आफू अनुसार नै हुँदो रहेछ होइन, जिउन सजिलो र अप्ठ्यारो भन्ने कुरा।
हो नि, आफ्नो अप्ठ्यारो भन्ने कुरो त आफ्नो रानी बानी आफ्नो अब उसले नै प्रभाव पार्दो रहेछ क्या। अनि त्यस्तो छैन, हामी गाउँमा ठिक छ, हामीलाई अब सबैले राम्रै मान्छन्, राम्रै छौँ हामी गाउँमा, ठिक छौँ जस्तो लाग्छ क्या। व्यापार पेसा गरेर मलाई व्यापार पेसामा पनि ठिकै भएको छ, गाउँ छिमेक आउँछन्, गाउँघर इष्टमित्रहरू आउँछन्, 2-4 रुपियाँको व्यापार स्यापार गरिदिन्छन्, आफूलाई अब ज्यान पाल्न छोराछोरी पाल्न पनि सजिलै भएको छ। अनि त्यस्तो नराम्रो भएन हामीलाई, त्यस्तो अप्ठ्यारो भएन।
कमरेड मुक्ति सर, त्यो बेला लडेका सहयोद्धाहरू समकालीन साथीहरू
त्यो पनि छैन।
उहाँले त फोनै गर्नुहुन्न सर, फोनै राख्नुहुन्न।
म फोन पनि राख्दैन।
अनि फोन सिर्फ मैले राख्छु।
कतिको याद आउँछ ती सहयोद्धा साथीहरूको?
अनि
नै याद त आउँछ कहिलेकाहीँ त,
आउँछ
आउँछ सर, याद किन
याद त आउँछ तिनी साथीहरू
ती दिनहरू
नआउने,
त।
सम्झेर कहिलेकाहीँ।
सँगै हिँडेका सँगै लडाइँमा गएका साथीहरू कति गुमे, कति छोडेर आयौँ है। अनि अब धेरै साथी गुमाएँ क्या, धेरै गुमेका पनि साथीहरू धेरै मरे, आफ्नै गाउँठाउँका पनि धेरै गुमायौँ। खै अब उहाँहरूले जे जे सपना बोकेर मर्नुभयो उहाँहरूको त्यो सपना पनि चकनाचुर भयो सर। अनि बाँचेका अब योद्धाहरूको पनि पार्टीले अरू केही नसके पनि हो, त्यतिखेरको परिस्थिति त्यस्तै थियो होइन र। अब संसदीय व्यवस्थाबाट जाने अवस्था थियो, गयो, तर पनि एउटा माथि अब पुग्ने ठाउँमा पुगिसकेपछि आफूले गर्ने कर्तव्यहरू गर्न पर्थ्यो क्या, आफूले गर्न सक्ने चिजहरू त गर्न पर्छ नि। त्यो आफै अब उसमै स्वार्थमै सीमित भए अनि यस्तो देखियो क्या। अब त्यो मध्येको अब अहिले कहाँ हुनुहुन्छ, अब न्युजमा हेर्नुभयो भने देख्नुहोला, एउटा विप्लव सर हुनुहुन्छ हाम्रो चिनेको, उहाँले पनि अब त्यस्तै भाषणहरू गर्दै हिँड्नुहुन्थ्यो। उहाँ अब संसदीय व्यवस्थाबाट फर्केर फेरि अर्को लडाइँमा जानुभएको छ। खै अब कुन खालको लडाइँ गर्नुहुन्छ उहाँले, अब त्यो लक्ष्य पुऱ्याउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो त अब उहाँको ठाउँमा उहाँलाई भर पर्ने कुराहरू हो होइन र। उहाँले नै अब उहाँमै अब भर पर्ने कुरा हो। अनि अब अरू नेताहरू अब सबै अब सिद्धे भन्ने लाग्छ हामीलाई त, अब जति गर्नुपर्ने हो त्यो गर्न सकेनन् भन्ने जस्तो लाग्छ।
यतिखेर कमरेड विप्लवको कुरा निकालिहाल्नुभयो, के भन्न चाहनुहुन्छ तपाईँले कमरेड विप्लवलाई?
हजुर,
केही छ?
अब त्यस्तो केही छैन। अब हिजोको बाटो उहाँले रोज्नु भएको छ कि र अब उहाँ त्यो बाटोबाट त्यो लक्ष्य पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न खै, अब राजनीतिज्ञ भएर अगाडि हिँड्नु भएको छ।
यदि त्यही धारमा जानुभयो, संसदीय व्यवस्थालाई खारेज गर्नै पर्छ त्यो अडानमा जानुभयो अथवा वैज्ञानिक समाजवादको कुराहरू निकाल्नुहुन्छ उहाँले चाहिँ, त्यो धारमै टेकेर जानुभयो भने तपाईँहरूलाई उहाँप्रतिको आस्था र विश्वास, आस्था चाहिँ पक्कै पनि चुलिन्छ होला नि।
हजुर हजुर,
मतलब तपाईँहरू आस्था विप्लवतिर हो,
खै सर आस्था होइन, तर त्यो बाटो हिँडेर जानु भएको छ। अब त्यो बाटो जाने बेला त्यही ऊबाट अब सक्नुहुन्छ कि सक्नुहुन्न उहाँमा भर पर्ने कुरा। हामी उहाँसँग गएर उहाँसँग सङ्गठित भएर हामी लड्न सक्ने अवस्था नि छैन सर, हामीले त्यो राजनीति गर्न सक्ने अवस्था नि छैन सर। हामीले के हो भने
तर तपाईँहरूले लडेर ल्याएको व्यवस्थाका ब्याजहरू खाँदै डगार्दै बसेका ती शासकहरूलाई के भन्न चाहनुहुन्छ?
तिनलाई त अब के भन्ने त सर, अब खानेले खाइहाल्दो रहेछ, मान्छे मार्न नि मिलेन।
तपाईँहरूको उचित मूल्याङ्कन अथवा तपाईँहरूको यो बलिदानीको मेहनती र इमान्दारिताको उचित कदर भएन, होइन?
अनि अब भएन खै, हामी त हाम्रो स्वेच्छाले अब हामीले नगरौँला गरे, तर इच्छा हुने साथीहरूको त्यो इच्छा पनि कदर भएन भन्ने नै लाग्छ क्या मलाई। अनि जो गर्न सक्ने साथीहरू छन्, गर्ने मन भएकाहरू होलान् है, तिनीहरूको अब मनको तिनीहरूको भावनाको कदर गर्न सकेन पार्टीले भन्ने नै हो क्या यतिखेर, त्यही हो।
मनोज सर, के छन् अन्तिममा तपाईँका धारणाहरू, के भन्नु छ?
नै त्यस्तो केही छैन अब।
बिरामी लिएर ती विगतका दिनहरू पनि सम्झन एकदमै गाह्रो हुँदो रहेछ दर्शकवृन्द। यो जोडी जुन एउटा सुनौलो नेपालको परिकल्पना गरेर मृत्यु या मुक्तिको बाटोमा हिँडेका यी जोडीहरू अहिले आएर व्यावसायिक बनेका छन्। बारम्बार मैले भनेको पनि छु, न राज्यबाट, न सरकारबाट, न पार्टी पङ्क्तिबाट, कुनै तहबाट पनि उहाँहरूलाई चाहिँ उचित मूल्याङ्कन गरिएन भनेर आँखाभरि आँसु चुहाउनु भएको छ। कृपया सक्नुहुन्छ भनेदेखि उहाँहरूलाई साथ, सपोर्ट र सहयोग गरिदिनु होला र सम्बन्धित निकायमा पनि यहाँहरूले आवाज बुलन्द पारिदिनु होला। तपाईँहरूको यो सहयोग साथले पक्कै पनि यो जोडीको भौतिक जीवन जिउँदा केही सार्थकता मिलोस् भन्ने चाहन्छौँ। यहाँहरूले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँहरूका साथी सङ्गीहरू पनि होलान्, कसैका या तपाईँहरूका साथी सङ्गीहरूलाई सम्झना गर्दै तपाईँहरूको सम्पर्क नम्बर दिन सक्नुहुन्छ भने दिन सक्नुहुनेछ।
अब साथीहरू हुनुहुन्छ अरे, हुन त अब हामीसँगै बसेका हामीसँगै लडेका थुप्रै साथीहरू काठमाडौँतिर गएर अहिले कसैले होटल व्यवसाय गर्छन् रे, कसैले इट्टा बेट्टातिर गर्छन् रे। अनि एक दुईजना साथीहरूसँग त हुन्छ, त्यही पनि कतिपय साथीहरूले सोध्छन् रे है, अब मलाई त सम्झना त बुढी भयो होला नि भन्छन् रे के, अरू अरूसँग कुरा गर्छन् रे। अब हाम्रो प्रभात भन्ने दाईहरू हुनुहुन्छ के, उहाँसँगै लडेका यता जङ्कोट साइडतिरका, अनि वरुण भन्ने दाईहरू काठमाडौँतिर हुनुहुन्छ रे। अनि उहाँहरूले त्यसो त्यसो भन्नुहुन्छ अरे। अनि मुक्ति सम्झनाको हालखबर कस्तो छ, अनि बुढो भइसक्यो होला नि, के के गर्दैछन् भन्ने कुराहरू गर्छन् अरे क्या। अब सम्झना आउँछ, अब सँगै हिँड्यौँ उहिले, सँगै लड्यौँ, कति साथी गुमायौँ, कति साथीहरू मरे है। अनि तिनी सम्झनाहरू आउँछ जसरी नआउने कुरो भएन। ती साथीहरूले अब सम्झिन चाहनुहुन्छ भने कहिलेकाहीँ फोनसोन गर्नुहुन्छ भने मेरो 9847 996224 हो नम्बर।
अनि उहाँले त अब फोनै बोक्नुहुन्न, त्यस्ता फोन नबोक्ने अब त्यस्तो अब अलि बढी घाइ घाइ गयो भने अब त्यति सहनुहुन्न सर। अब बिरामी नै अब त्यस्तै भइसकेपछि यस्तो हुँदो रहेछ क्या। सबै जिम्मा अब आफै हो, मैले नै गर्छु, अब सबै व्यवस्थापन गर्ने म नै हो। उहाँले त अब त्यस्तो केही पनि गर्नुहुन्न, हल्का फुल्का कामहरू गर्नुहुन्छ त, अब पानी सानी भर्ने, हल्का फुल्का दाउरा साउराहरू काट्ने यताउता सबै गर्नुहुन्छ त। अनि त्यस्तो अब ठुलो काम गर्ने यताउता अब बाहिर जाने अब तिन तिनी काम त अब गर्नुहुन्न, सक्नुहुन्न। अनि अब कोही साथीहरूलाई त्यस्तो सम्झिन मन छ भने मैले नम्बर भने त्यही नम्बर नै हो। अनि सबै साथीहरू त्यस्तै छन्, दुःख पाएका होलान् कतिपय साथीहरू। अब सबै साथीले अब मोज गरेका छन्, सबै साथीले अब उ गरेछन् भन्न मैले सक्दैन। हामी जस्ता साथीहरू थुप्रै दुःख पाएका साथीहरू कति छन्, कति छन्, हजारौँ साथीहरू होलान्।
हजारौँ छन्।
अनि आज मैले हामीसँग लडेका सँगै गुमाएर आएका साथीहरू सम्झेर मेरो आँसु पनि आयो सर। अनि हामीसँगका साथीहरू थुप्रै मरे अब, अनि थुप्रै साथीहरू गुमाएर आएका हौँ। अनि तिनी सम्झिने बेला आज आँसु पनि आयो। अनि सम्झनाहरू आउँछ, किन नआउने, हिजोको दिन तिनी बितेका दिनहरूको सम्झनाहरू आउँछ। जस्तो अब हिजो दुःख पाए जनताका छोराछोरीहरू लडे भिडे जस्तो गरे, त्यो आज नेताहरूले अब बुझेनन्, भावनाहरू अब बुझ्न सकेनन्। त्यही नै अब ठुलो कमजोरी पार्टीको छ भन्ने लाग्छ।